नमस्कार। हामी सबैले सिउँडी हात्तीबार भन्ने कुरा त थाहा पाएकै छौँ के हो भन्ने कुरा। त्यो सिउँडी हात्तीबारले चाहिँ वर्षमा 122 मिलियन डलर कमाउन सक्छ भन्ने कुरा चाहिँ तपाईहरुले पत्याउन सक्नुहुन्छ। आज म त्यही कुरा 122 मिलियन डलर वर्षमा कमाउने सिउँडीको एउटा फार्म जस्तो, सिउँडीको एउटा नर्सरी जस्तो ठाउँमा म पुगेको छु, जुन बोटानिकल गार्डन भनेर क्यालिफोर्नियामा छ। त्यही क्यालिफोर्नियाको बोटानिकल गार्डनमा आइपुगेको छु। यो क्यालिफोर्नियाको बोटानिकल गार्डनमा चाहिँ 3000 भन्दा बढी प्रजातिको सिउँडीहरू छन्, अर्थात् क्याक्टसहरू छन्। त्यहाँ चाहिँ यो सिउँडी हात्तीबार विभिन्न प्रजातिहरू यहाँ राखिएको छ र यहाँ ठुल्ठुला रुखहरू बनाएर राखिएको छ। यहाँ त्यो नर्सरी हेर्नका लागि वर्षमा लाखौँ मान्छेहरू आउँछन्। त्यो नर्सरी हेर्नका लागि त्यहाँको नर्सरीले एकजना बराबर 7देखि 15 डलरसम्म पैसा लिन्छ र यो पैसा चाहिँ वर्षमा 122 मिलियन डलरभन्दा बढी कमाउँछ। र हाम्रो गाउँतिर भएको सिउँडीहरू काँडा लाग्छ, घोच्छ भनेर चाहिँ हामी काटेर फ्याँकिहाल्छौँ। र अहिले नेपालको गाउँहरूमा, नेपालको सुक्खा क्षेत्रहरूमा सिउँडी पाउन गाह्रो छ र अलिअलि रातो माटो भएकोमा ठाउँहरूमा हात्तीबारहरू यदा कदा भेटिन्छ। त्यो पनि काँडाले घोच्छ भनेर हामीले सानैमा त्यसलाई काटेर फ्याँक्छौँ, निमठेर फ्याँक्छौँ। तर अमेरिकामा एउटा सिउँडीको गार्डन बनाइएको छ, जुन गार्डनबाट वर्षमा करोडौँ पैसा कमाइरहेका छन्। र यही गार्डन आज तपाईहरूमाझ म देखाउने छु। म आज क्यालिफोर्नियाको यही सिउँडी भएको गार्डन, बोटानिकल गार्डन भन्छ यसलाई, र त्यही गार्डनमा आएको छु र यहीँको दृश्यहरू तपाईहरूलाई म देखाउने छु। यो 122 मिलियन डलर वर्षमा कमाउने सिउँडीको गार्डन, हात्तीबारको गार्डन र सिउँडी हात्तीबारका प्रकारहरू कस्ता कस्ता रहेछन्, कस्ता कस्ता बोटहरू हुँदो रहेछन् र यो कसरी राखिएको रहेछ र मान्छेले यति धेरै पैसा कमाउँछन् भन्ने कुरा म तपाईहरूलाई देखाउन जाँदैछु। र यदि यो भिडियो तपाईहरूलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है त। अब हामी लागौँ सिउँडी गार्डनतिर घुम्नलाई। यो पाम स्प्रिङको बोटानिकल गार्डन पस्न लागेको छौँ। यहाँ चाहिँ विभिन्न किसिमको क्याक्टसहरूको प्रजाति, सिउँडी प्रजातिका रुखहरू यहाँ पाइन्छ। अगावेदेखि लिएर सिउँडीदेखि लिएर हात्तीबारदेखि लिएर यी सबै क्याक्टस प्रजातिमा पर्छन् भन्ने हाम्रो भनाइ हो। ल, यति ठुल्ठुला सिउँडीका रुखहरू लटरम्म परेका छन्। यही सिउँडीका काँडाहरू हेर्नका लागि पर्यटकहरू आउँछन् र यही सिउँडीका बोटहरूले यो बोटानिकल गार्डनको नामबाट पैसा कमाउने यो पाम स्प्रिङ सिटीलाई चाहिँ बाटो बनाइदिएको छ। यहाँ मान्छेहरू सिउँडीको बोटमा फोटो खिच्नेका भिडहरू लागिरहेका छन्। यहाँ यति धेरै अल्गो अल्गो छ सिउँडीका बोटहरू, देख्न सक्नुहुन्छ, यति धेरै अल्गो अल्गो छ। अब यो क्याक्टस चाहिँ प्रायः मरुभूमिमा हुने हो र यहाँ पनि पाम स्प्रिङ भन्ने ठाउँ पनि क्यालिफोर्नियाको यो एकदम सुक्खा ठाउँ हो र यहाँ धेरै नै पाइन्छ। र यो क्याक्टस र पाम ट्रीको कारणले यो क्यालिफोर्निया पाम स्प्रिङ भन्ने ठाउँ चाहिँ एकदम फेमस छ र त्यसैले पर्यटकहरू तान्ने गरेको छ। र हाम्रो गाउँहरूमा, गाउँ गाउँमा छरिएर रहेका बिरुवाहरू हुन्, हाम्रो गाउँतिर पनि भेटिन्छ। हात्तीबार भनिन्छ, सिउडी भनिन्छ, के भनिन्छ। र त्यही प्रजातिमा पर्ने यो क्याक्टसले यहाँ भने पर्यटक तानेर पैसा आर्जन गर्ने, आर्थिक उपार्जन गर्ने ठाउँ बनिएको छ। यो चाहिँ यहाँ फलेको पनि रहेछ, यो फलेको खान्छ पनि अरे मान्छेले। र यो चाहिँ एसियन स्टोरहरूमा राखेको हुन्छ र यो तरकारीको रूपमा खाने पनि गर्छन् यहाँ। र यो बेच्न किन्न पनि पाइन्छ यहाँ एसियन स्टोरहरूमा यो खालको सिउडी चाहिँ। अब यहाँ चाहिँ विभिन्न ठाउँबाट कलेक्सन गरेर एउटा सबै खालको क्याक्टसहरू भेला गर्ने ठाउँ हो। र यहाँ मेक्सिकोबाट कहाँ कहाँबाट ल्याएर भेला गरेर राखेको। र यी यस्तो पनि छ, यो पनि एक जातको हो। यहाँ अर्को छ, यहाँ यस्तो डल्लो खालको छ, यहाँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ अर्को खालको। र यी यसरी त्यहाँ अर्को खालको छ, यहाँ अर्को, धेरै किसिमको छ। यसलाई चाहिँ हात्तीबारलाई चाहिँ अङ्ग्रेजीमा अगावे भन्दो रहेछ, त्यसका बाजेको। यी यसरी विभिन्न किसिमको छ यहाँ। अब त्यहाँ अर्कै खालको छ हेर्नु। अब यहाँ काँडा बेगरको पनि छ है। अब यो हात्तीबार भइहाल्यो, हामी यो नथाहा पाउने प्रायः जसो नेपालीहरू कोही छैन। अब यो चाहिँ यत्रो रुख हुँदो रहेछ, अब त्यस्तो बढ्दै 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 गएपछि। र यहाँ पनि अर्को खालको हात्तीबार, अब त्यति ठुलो माथिसम्म तामाको जस्तो टुसा आएको रहेछ, पक्कै पनि यो फल्छ होला। यहाँभित्र यस्तो रुख र यसरी चाहिँ हात्तीबारलाई सिउडीलाई मजाले राखेर डेकोरेसन एउटा गार्डनको रूपमा बनाएर यहाँ पर्यटकहरू बोलाउने यहाँ योजना। र मान्छेहरू हेर्न सक्नुहुन्छ, यहाँ टन्नै आइरहेको छ। अब त्यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पैसा नतिरिकन केही पाइँदैन, यो पैसा तिरेरै हेर्न आएको हो। अब चाहिँ म तपाईँहरूलाई यसको भित्र गार्डन, इनसाइड गार्डन पनि बनाएको छ टनेलमा। अब यहाँ हेर्न सक्नुहुन्छ यो लहरै लहरा। अब यता हेर्दाखेरि तपाईँको यसरी यो क्याक्टसको जातिहरूलाई चाहिँ राखेर मान्छेहरूलाई एट्र्याक्सन गर्ने एउटा तरिका राम्रो छ। अनि त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ खालै खालको, प्रत्येक ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट खालको, यति धेरै छ कि यति धेरै छ, अब गनी साध्यै छैन। अब यहाँ अर्कै खालको एउटा घिउकुमारी नै त्यही जातमा पर्छ है क्या। यहाँ यस्ता खालका विभिन्न किसिमका कुराहरू राखेका छन्। यो बिरुवा, क्याक्टसको बिरुवाहरू अब यो सबै रोप्नका लागि हो। यो यहाँबाट बिरुवा पनि बेच्छन् यिनीहरूले र यहाँ पुरा गार्डनमा राख्ने पनि गर्छ सजाउनका लागि। ल हेर्नुहोस्, यता त्यस्तै खालको एउटा क्याक्टसको धेरै प्रजातिको क्याक्टसहरू राखिएको छ। यसलाई नेपाली भाषामा सिउडी भन्छ हामी त गाउँमा, अब तपाईँहरूको भाषामा के भन्छ त्यो थाहा छैन।